नमस्कार दर्शकवृन्द, एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आज तपाईहरुलाई मैले एउटा कृषि सम्बन्धी एउटा कार्यक्रम लिएर तपाईहरुलाई देखाउन खोजिरहेको छु हैन। यो अहिलेको समयमा एकदम सागसब्जीको भाउ बढिरहेको अवस्थामा नेपालमा कृषिको काम गरेर राम्रो आम्दान कमाउन सक्ने वातावरण हामी देख्न सक्छौँ। त्यसै अनुरूप हामीले एउटा सानो डकुमेन्ट्री तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। एउटा झापामा बिर्तामोड 10 मा एकजना हाम्रा मेहनती कृषक रबिन जबेगु हुनुहुन्छ। अत्यन्तै मेहनत गरेर उहाँले यो एउटा फार्म खोल्नु भएको छ यहाँनिर हैन। अनि विभिन्न सागसब्जीहरू यहाँनिर देख्न पाउँछौँ। साथै उहाँले यहाँनिर काम गर्ने कर्मचारीहरू सँग आफै पनि लागेर यसरी सागसब्जी हैन उमारेर उब्जाएर व्यापार व्यवसाय गरिराख्नु भएको छ। एकपल्ट उहाँ विदेश पुगेर फर्केर पनि आफ्नै ठाउँमा केही गरौँ भन्ने सोचले उहाँले काम सुरु गर्नुभएको छ। त्यसको लागि हामीले उहाँको कुराहरू बुझ्नको लागि उहाँले के गर्नुहुँदैछ, कसरी यसबाट जीविकोपार्जन गर्नुहुँदैछ, कसरी आम्दानी लिनुहुँदैछ, त्यसको बारेमा हामीले बुझ्न उहाँलाई थोरै समय लिने जमर्को गऱ्यौँ। तसर्थ उहाँको यो फार्म हाउस नजिकै हामी आइपुगेछौँ। यसरी हामी हेर्न सक्छौँ फर्सी अहिलेको यो पुसको बेलामा पनि पुस सुरु भएको छ। यसरी फर्सी लटरम्म फलेको छ होइन। अब हामी उहाँसँग थोरै कुराकानी गर्दैछौँ। रबिन सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ है।
हजुर नमस्कार, धन्यवाद।
के छ, कस्तो छ हाम्रो व्यवसाय, कस्तो चल्दैछ?
अहिले ठिकै छ, राम्रै छ, भइरहेछ, मिहिनेतको फल राम्रै आइरहेछ।
अनि यो यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर फर्सीहरू रोप्नु भएको रहेछ होइन।
हजुर,
यो फर्सीको नाम के छ?
यसलाई हामीले स्क्वास फर्सी भन्छौँ। फर्सीको एउटा जात हो, स्क्वास फर्सी भनेर भनिन्छ।
कतिको फल्दैछ यो, अलिकति भनिदिनुहोस् न, कस्तो राम्रो आम्दानी दिँदैछ अथवा यसको यो बिरुवाको बारेमा भनिदिनुहोस् थोरै।
अहिले उत्पादन राम्रै छ। एउटा बोटमा हामीले 8-10 केजीको फल उत्पादन गर्न सक्छौँ। राम्रो हाम्रो स्याहार पुग्यो भने गर्दाखेरि हुन्छ, राम्रो हुन्छ।
यो खेती किसानी यसरी तपाईँले कसरी एउटा सुरु गर्ने प्रेरणा पाउनुभयो?
यो वास्तवमा मैले इजरायलको टेक्नोलोजीहरू हेर्थेँ, इजरायलको खेतीहरू हेर्थेँ, त्यहाँ मरुभूमिमा गरेको खेतीहरू हेर्थेँ। अनि मैले सोच्थेँ त्यहाँ त हुन्छ भने हाम्रो त झन् एकदम एकदम राम्रो माटो छ, यहाँ त किन नहुने भनेर मैले एकदम सोच लिएर यहाँनिर सुरु गरेको छु।
अलिकति अरू पनि बिरुवाहरू हेर्न सकिन्छ होला हामी?
अवश्य, अहिले हामीसँग स्क्वास फर्सी 15 कट्ठा छ र करिब 10 कट्ठा जति क्याप्सिकम खोर्सानी, भेडे खोर्सानी जुन चाहिँ हामी सिमला मिर्ची पनि भन्छौँ, त्यो पनि लगाएको छु।
हजुर हजुर।
हामी हेर्न जान सक्छौँ।
यो फर्सी जुन अहिले हाम्रो यहाँ टिपेर राख्नु भएको छ, यो फर्सी कसरी केजीको कसरी केजी बिक्री हुन्छ मार्केटमा? तपाईँहरू कसरी दिनुहुन्छ?
अहिले बजारमा खुद्रा हाम्रो उपभोक्ताले लिँदाखेरि 70-80 रुपियाँ केजी पर्छ भने यहाँबाट हामीले 50 रुपियाँसम्म चाहिँ दिइरहेको छौँ बोटैबाट।
यो बोटको बारेमा पनि थोरै भनिदिनु। यो जाँदा जाँदै बाटोमा यो कस्तो के कस्तो तरिकाले हुर्काउनु भयो, यो अलिकति थोरै भनिदिनुहोस् न यो फर्सीको।
यसलाई हामीले हेर्न सक्छौँ, यहाँनिर प्लास्टिक देख्नुहुन्छ, यसलाई मल्चिङ प्रविधि हुन्छ। यो मल्चिङ प्रविधि चाहिँ धेरै नै उपयुक्त छ। यसले झारहरू आउनु दिँदैन, माटोको उर्वरा शक्ति कायम गरिरहन्छ, माटोको चिस्यान राम्रो गरिदिरहन्छ र घामको आवश्यक तत्त्वहरू पनि दिन्छ र घामको अन्य चिजहरू फर्काइदिने गर्छ यसले। त्यस कारण यो प्रविधि अलिकति महँगो भए पनि राम्रो छ, उपयुक्त छ हाम्रो यो क्षेत्रको लागि चाहिँ, जुन चाहिँ अब इजरायली टेक्नोलोजीबाटै आएको यो प्रविधि पनि।
यो एउटा बोटमा कतिवटा जति फल्छ होला सर?
हामीले अहिले यहाँसम्म लगभग 3-4वटा यहाँबाट लिइसक्यौँ फल। अझै पनि यहाँनिर धेरै छन्, यसै 10-12वटा फल छ एउटा बोटमा। 10-12 भनेपछि प्रति एउटा बोट एउटा फल लगभग 1 केजीसम्मको हुन्छ। भनेपछि एउटा बोटमा हामीले राम्रो गऱ्यौँ भने 10-12, 15 केजीसम्म लिन सकिँदछ।
फाइदा हुने रहेछ। अब हामी यो क्याप्सिकमको बारेमा पनि थोरै जानकारी लिउँ। यहाँनिर क्याप्सिकम पनि छ, हामी हेर्न सक्छौँ, क्याप्सिकम रोपेको छ है।
अहिले बजारमा अत्यन्तै महँगो भाउमा बिक्री हुने क्याप्सिकम यतिखेर यहाँनिर लटरम्म फलेको देख्न सक्छौँ। यसरी सुन्दर देख्न सक्छौँ हामी, अत्यन्तै मजाले फलेको छ क्याप्सिकम। अलिकति अगाडि गएर कति एउटा बोट रोप्नु भएको छ, कति ठाउँ रोप्नु भएको छ यो क्याप्सिकम चाहिँ?
यो हाम्रो करिब 10 कठामा छ यो बिरुवा, लगभग 8000 बिरुवा छ। 8000 बिरुवामा केही बिरुवाहरू रोगी छन्, केही मरेका छन्।
हजुर,
त्यसले गर्दाखेरि हामीलाई 6000, 2000 मऱ्यो, रोगी भयो भने पनि 6000 बिरुवाबाट हामी उत्पादन लिन सक्छौँ।
यहाँनिर कर्मचारी चाहिँ कतिजना तपाईँहरू खट्दै हुनुहुन्छ अहिलेको अवस्थामा?
यो अहिले 2जना कर्मचारीलाई चाहिँ रोजगार दिएको छु भने अरू त आफू पनि गर्छु र अन्य घरको मान्छे एक दुईजना पनि हुन्छ। तर अलिअलि दिनु हामी यहाँनिर 3-4 जना चाहिँ काममा आउँछौँ।
तपाईँ एकपल्ट विदेश पनि पुगेर आइसक्नु भएको छ होइन? विदेशको अनुभव, विदेशमा कमाएको पैसाको अनुभव र यो आफ्नै ठाउँमा तपाईँले आफै गर्नुको के छ भिन्नता, अलिकति थोरै भनिदिनुहोस् न।
विदेशमा एउटा होइन दुईवटा देश गएर आएको छु।
हजुर,
त्यो देशमा हामी 12 घन्टादेखि 16 घन्टासम्म खट्नुपर्छ र के छ भने त्यहाँनिर रेस्ट भनेको थोरै आधी घन्टा 15 मिनट गर्नुपर्छ, अरू पुरै टाइम काम गर्नुपर्छ। अब त्यो 16 घन्टा 12 घन्टा काम गरेको यहीँ गर्दाखेरि त हामी त फेरि मजाले आफ्नो खाएर आफ्नो घर परिवारसँग बसेर मजाले यहाँनिर 12 घन्टा खट्यौँ भने त्योभन्दा धेरै राम्रो उपलब्धि हुन सक्छ यहाँनिर।
यो क्याप्सिकमलाई दबाईहरू पनि लाउनु पर्ने होला है, के छ?
यसको अब रोगको अवस्था, रोग कस्तो छ त्यो प्रकृति हेरेर हामी त्यसको औषधि नभनौँ त्यसलाई विषादी भनौँ, त्यो पनि अब अर्ग्यानिक विषादी नै हामी युज गर्छौँ प्रायः जसो। किनभने अब अहिलेको जमानामा मान्छेलाई विषादी तरकारी खाने र खुवाउने हाम्रो सोच रहेको छ।
यस्तो छ क्याप्सिकम खेती होइन, हामी हेर्न सक्छौँ क्याप्सिकम यसरी एउटा बोटमा लगभग यहाँ कतिवटा फलेछ यसो आउनु त सर?
यहाँ अहिले 3, 3, 6, 7वटा र अगाडि दुई तिनचोटि टिपिसकेको छौँ, यहाँबाट लिइसकेको छौँ हामीले।
लटरम्मै फलेको छ नि।
हजुर, एउटा बोटमा राम्ररी हामीले स्याहार राम्रो पुग्यो भने 5 केजीसम्म उत्पादन दिनसक्छ र मलाई चाहिँ 5 केजी नभएर पनि 2 केजी मात्रै मेरो टार्गेट छ, एम छ।
ए, एउटा बोटबाट 2 केजी।
हजुर, 2 केजी। अनि हामीसँग 8000मा 2000 यहीँ मऱ्यो, बिरामी भयो, रोगी भए, काम नदिने भयो भने 6000बाट लगभग 12,000 केजी चाहिँ मेरो बिक्री गर्ने एम छ।
त्यसो भने हामीले विदेश नगइकन पनि नेपालमै पनि राम्रोसँग आम्दानी गरेर राम्रोसँग जीविकोपार्जन गर्न सकिन्छ।
राम्रो छ। अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि कृषिलाई धेरै नै प्राथमिकता दिएको छ। विभिन्न अहिले त अब स्थानीय सरकार आएको छ, स्थानीय सरकारले कृषिमा धेरै नै लगानी गरिरहेको अवस्था छ र त्योलाई हामीले अब हामी प्रयोग गर्न सक्यौँ, उपयोग गर्न सक्यौँ भने यहीँ बसेर के गर्न सक्छौँ अवश्य पनि।
धन्यवाद। यहाँनिर तपाईँले राम्रोसँग व्यवसाय सञ्चालन गरिरहनु भएको छ। यो यस्तो व्यवसाय चाहिँ अरू मान्छेहरूले पनि सिक्ने होइन, प्रेरणा यहाँबाट तपाईँकोबाट पाउनु भन्ने हो हाम्रो कुरा।
प्रेरणा मात्रै होइन, यहाँनिर कसै चाहन्छ भने अवश्य म सहयोग गर्न सक्छु उहाँलाई। आर्थिक रूपमा नसके पनि मैले जानेको कुराहरू, सिकेको कुराहरू उहाँलाई अवश्य पनि सहयोग गर्न सक्छु।
धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, यस्तै राम्रो राम्रो कार्यक्रमहरू हामी तपाईँहरूमा आज ल्याउने नै छौँ। आजको लागि बिदा चाहन्छु। हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you.